हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। वन रक्षक अर्थात् फरेस्ट गार्ड भनेर भन्छौँ। वन रक्षकको भ्याकेन्सी खुलेको छ, विशेष गरी लुम्बिनी प्रदेश अन्तर्गत रहेको साथीहरू। त्यसै गरी अल ओभर तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ तपाईँले आफ्नै मोबाइलबाट चाहिँ अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। यसको हाम्रो फिजिकल टेस्ट, विभिन्न टेस्टहरू हुनेछन्। यो थायी जागिर नै हो, तपाईँलाई थाहा नै छ होला। त्यसकारण वन रक्षकमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो हेर्नुहोस्। यस भ्याकेन्सीको बारेमा डिटेलमा मैले बताएको छु, प्लस सिलेबसको पनि मैले भिडियो अलरेडी बनाइसकेको छु, डिस्क्रिप्सनमा लिङ्क छ। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। लुम्बिनी प्रदेश लोकसेवा आयोगले वन रक्षकको लागि एउटा भ्याकेन्सी खुलाएको छ। वन रक्षक तपाईँलाई थाहा नै छ होला। तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यस भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ। 2078 साल 3 महिना 31 को पत्रबाट माग भए बमोजिम चाहिँ यस भ्याकेन्सी खुलाएको छ। यस भ्याकेन्सीको विस्तृत जानकारीका लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। कतिजनाको खुलेको छ, कुन कुन कोटामा खुलाएको छ, तपाईँलाई म जानकारी दिनेछु। खुलामा तपाईँको 58 जना खुलाएको छ, महिलामा 16 जना, आदिवासी जनजातिमा 13 जना, मधेसी 11, दलित 4, अपाङ्ग 2 र पिछडिएको क्षेत्रबाट 2 गरी टोटल 106 जनाको वन रक्षकको लागि भनेर भ्याकेन्सी खुलाएको छ। फरेस्ट गार्ड भनेर भन्छौँ। यसको सिलेक्सन प्रोसेस 3 फेजमा हुन्छ। एउटा शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। यिनी सबैको मार्क्स हुन्छ, टोटल 100 मार्क्सको हुन्छ। यो पुरै एक्जाम टोटल 100 मार्क्सको हुन्छ। शारीरिक तन्दुरुस्तीमा के के गर्नुपर्छ, लिखित परीक्षामा कति नम्बरको सोध्छ र अन्तर्वार्ता कति मार्क्सको हुन्छ, यो पाठ्यक्रमको लागि तपाईँ यदि हेर्न चाहनुहुन्छ भने भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, वा तपाईँले यस च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, जुन भिडियो चाहिँ बनिसकेको छ। परीक्षा केन्द्र बुटवल हुनेछ तपाईँको परीक्षा। परीक्षाको माध्यम नेपाली, इङ्ग्लिस दुवैबाट पनि लेख्न सक्नुहुन्छ। अनि यसको लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्मको लागि चाहिँ 200 बुझाउनु पर्ने हुन्छ। समावेशी समूहतर्फका थप विज्ञापनको आवेदनको लागि चाहिँ यदि तपाईँले समावेशीतर्फ पनि हो खुलाबाट त प्लस अनि यहाँनिर दिए अनुसारको महिला, आदिवासी जनजाति, मधेसीबाट पनि भर्न चाहनुहुन्छ भने प्लस थप 100 रुपियाँ पनि दिनुपर्ने हुन्छ। दरखास्तको लागि तपाईँले यो पैसा चाहिँ कहाँ बुझाउने भन्दाखेरि प्रदेश लोकसेवा आयोग, लुम्बिनी प्रदेश, मुकाम बुटवलको कार्यालय कोड, यो कोड ध्यान राख्नुहोला। र राजस्व शीर्षक यो पनि चाहिन्छ तपाईँले पैसा तिर्दाखेरि। यो कोडमा राजस्व शीर्षक यतिमा राखी राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यतिमा नेपाल ब्याङ्क लिमिटेड खाता, यदि राष्ट्रिय वाणिज्य ब्याङ्कमा पठाउने हो भने चाहिँ यस खाता नम्बरमा, र यदि नेपाल ब्याङ्कको खातामा पठाउने हो भने चाहिँ यो खाता नम्बरमा कोड र शीर्षक यहाँनिर बताएको छु। यतिमा चाहिँ तपाईँले ब्याङ्कमा गएर पैसा हाल्न सक्नुहुन्छ है। अनि त्यहाँबाट दिन्छ, एउटा रिसिप्ट दिन्छ। त्यो रिसिप्ट चाहिँ तपाईँले मोबाइलबाट फर्म भर्ने बेलामा चाहिँ तपाईँले त्यो रिसिप्ट पनि अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर भनेको छ दरखास्त दस्तुर तोकिएको मितिभित्र ब्याङ्कले तोकेको समयमा नै बुझाइ अपलोड गर्नुपर्नेछ। त्यो रिसिप्ट दिन्छ, रिसिप्ट लिएर चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। अनि दरखास्तको माध्यम तपाईँले कसरी अब अनलाइन फर्म भर्ने भन्दाखेरि यहाँनिर दिएको छ ppsconline.lumbini.gov.np। यहाँ लेखे अनुसार तपाईँले आफ्नो गुगलमा, मोबाइलमा भएको गुगलमा गएर ppsconline.lumbini.gov.np मा गएर सर्च गर्नुभयो भने चाहिँ लुम्बिनी प्रदेश कार्यालयको लोकसेवा आयोगको चाहिँ एउटा अफिसियल वेबसाइट खुल्नेछ। त्यहाँ खोलिसकेपछि तपाईँले त्यहाँ गएर लगइन गर्नुपर्ने हुन्छ। नयाँ हो भने तपाईँले आफ्नो बारेमा डिटेल्सहरू राख्नुपर्ने हुन्छ। अनि यहाँनिर अरू के भनेको छ भन्दा त्यहाँनिर तपाईँले आफ्नो विवरण भरेर, आफ्नो सम्पूर्ण विवरण भरिसकेपछि नागरिकता दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसैगरी समावेशीतर्फ हो भने सिफारिस, विवरण खोल्ने कागजात चाहियो। समावेशीतर्फ हो भने हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर र दस्तुर तिरेको ब्याङ्क भाउचरको माथि उम्मेदवारको मास्टर आइडी नम्बर लेखी JPG PDF फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। यो सम्पूर्ण फोटो, नागरिकताको फोटो, त्यसै गरी तपाईँको पासपोर्ट साइजको फोटो अनि शैक्षिक प्रमाणपत्रको फोटोहरू चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ फर्म भर्ने क्रममा अपलोड गर्नुपर्ने हुन्छ। त्यसमा त्यहाँनिर अप्सन दिएको हुन्छ र विवरण भर्दाखेरि चाहिँ आफ्नो मोबाइल नम्बर र इमेल नछुटाइकन भर्नुपर्ने हुन्छ। तपाईँहरूले दरखास्त दिने अन्तिम मिति 5 महिना 17 गतेसम्म रहनेछ भने 5 महिना 24 गतेसम्म चाहिँ डबल दस्तुर तिरेर पनि फर्म भर्न सक्नुहुनेछ। अनि उमेरको हदको कुरा गर्नुपर्दा चाहिँ 17 गतेसम्म, 5 महिना 17 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्यो भने महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्यो। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही काम गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी तोके अनुसार हुनेछ भनेको छ। अनि आवश्यक न्यूनतम योग्यता, नेपाल वन सेवा तथा बमोजिम या मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको 8 कक्षा पास हुने सम्पूर्णले चाहिँ यसको लागि चाहिँ एप्लाई गर्न पाउने भयो। एउटा यो तपाईँको थाई जागिर सरह नै हो यो थाई जागिर। समावेशी समूहको विज्ञापन दरखास्त दिने उनीहरूको लागि विशेष निर्देशन भनेको छ। त्यही हो, यो आदिवासी दलिततर्फ अपाङ्गतर्फ भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कागजात बनाउनु पर्ने हुन्छ। अनि यहाँनिर केही महत्त्वपूर्ण कुराहरू दिएको छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। लिखित परीक्षामा कालो पेनले लेख्नुपर्नेछ, नत्र भने तपाईँको रद्द हुनेछ भनेको छ भने। अनि पाठ्यक्रमको लागि चाहिँ ppsclumbini.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ। अनि कोभिड-19 सङ्क्रामक रोगबाट सिर्जना हुन सक्ने स्वास्थ्य जोखिमलाई मध्यनजर गरेर तपाईँले पालना गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई यससँग सम्बन्धित केही अरू जानकारी चाहिएको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यस भ्याकेन्सीको बारेमा अझै थप जानकारी चाहिएको छ भने तपाईँले यहाँ दिएको सम्पर्क नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँनिर दिएको इमेल ठेगानाहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसको मैले पाठ्यक्रमको भिडियो पनि बनाइसकेको छु लिखितको लागि। त्यसै गरी फिजिकल इक्जाम टेस्टहरू के के हुन्छ, कति टाइममा पुरा गर्यो भने तपाईँको 200 मिटर, 3 किलोमिटर अनि रुख चढ्नुपर्ने र पौडी हिँड्न सक्नुपर्ने चाहिँ हुन्छ। मेन तपाईँले आफ्नो मोबाइलबाट चाहिँ फारम भर्नुपर्ने हुन्छ। यहाँनिर दिएको वेबसाइटमा गइसकेपछि तपाईँलाई लगइन गर्नु भन्छ। लगइन अथवा नयाँ हुनुहुन्छ भने साइन अप के गर्नु भन्छ, त्यहाँ गएर आफ्नो विवरण भर्नुहोस्। भरिसकेपछि आफ्नो विभिन्न फोटोहरू, डकुमेन्ट्सहरू अपलोड गर्नु भन्छ, सम्पूर्ण अपलोड गरेर एप्लाई गर्न सक्नुहुन्छ। बाँकी तपाईँको यदि फर्म सिलेक्ट भयो भने तपाईँले त्यहाँ राखेको मोबाइल नम्बर वा इमेल मार्फत चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नेछ भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.